अब आउने आगामी दिनहरूमा चाहिँ हामीले थोरै दुःख गरेर, यानि कि कथावस्तुहरूलाई पनि थोरै मोडेर अझ राम्रो बनाउने कोसिस गरेका छौँ। अरू बाँकी कुरा चाहिँ हाम्रो निर्माता सरले भन्नुहुन्छ।
नमस्ते, म मन्दिप राम, तपाईँहरूको चिरपरिचित साथी, कलाकार, निर्माता मन्दिप राणा, नाम्लोको माना। यतिन्जेलसम्म हामीलाई 26 भागसम्म माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, हामी एकदम खुसी छौँ होइन?
एकदमै धेरै खुसी छौँ,
अझै पनि माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अहिले त युट्युबमा कमेन्टमा हामीले पाउनेछौँ तपाईँहरूको सल्लाह सुझाव दिनुहोस् हामीलाई। तपाईँहरूको सल्लाह सुझाव अनुसार हामीले सच्याएर लानेछौँ होइन?
एकदमै यति धेरै माया गर्नुभएको छ। अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। हजुरहरूको माया बाहेक त हामी पूर्ण हुनै सक्दैनौँ। हामीलाई चाहिँ हजुरहरूको मायाको खाँचो छ। यति माया गरिदिनुहोस् कि, यति माया गरिदिनुहोस् कि त्यो मायाले अरू त के भन्ने, हामीले जस अगाडि बढ्न हौसला मिलोस्।
अहिले त हामीलाई 26औँ भागसम्म यति माया गर्नुभएको छ, आशा छ अझै पनि तपाईँहरूले धेरै माया गरिदिनुहुन्छ भन्ने।
यति
अनि तपाईँहरूको जुन सल्लाह सुझावले चाहिँ हामीले सयौँ भागसम्म तपाईँहरूलाई हामीले हाम्रो
प्रस्तुति अभिनय देखाइरहन पाऊँ।
देखाइरहन पाऊँ, तपाईँहरूलाई मनोरञ्जन दिइरहन पाऊँ।
100 भाग मात्र होइन, 500 हजारौँ एपिसोडसम्म हामीले लग्न पाऊँ। अब अरू त के भन्नु, अब अन्तिममा जाँदा जाँदै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद।
नमस्ते।
नमस्कार।
हो, यहाँ मिस्टेक हुन्छ क्या।
हामी सँगै उठाउँ न। नमस्ते, म कलाकार समिता रिजाल, नाम्लोको मुना।
नमस्कार, म तपाईँहरूकै कलाकार गणेश खनाल अनि यो नाम्लो टेलिसिरियलको मदन।
अनि एउटा कुरा, हाम्रो नाम्लो सिरियल हजुरहरूलाई कस्तो लाग्छ? लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस्। अनि हेर्नु भएको छैन भने हेर्नुहोस् है।
यहाँहरूको अथाह मायाले हामी हौसिएका छौँ र त आज 26औँ भागसम्म सफलतापूर्वक आउन सफल भएका छौँ। यो सबैको कारण हजुरहरूको माया नै हो र हामी 27औँ भागपछि नयाँ कथा र केही कलाकारहरू हेरफेर गरेर नयाँ तरिकाबाट नयाँ स्वाद लिएर आउँदैछौँ 27औँ भागदेखि। प्रतीक्षा गर्नुहोला र हामीलाई कस्तो गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ, तपाईँहरूलाई भरपुर मनोरञ्जन हामीले कसरी दिन सक्छौँ, प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।
अनि एउटा कुरा, तपाईँहरूको साथ सपोर्ट बिना हामी अधुरो हुन्छौँ है। तपाईँहरूले एकदम साथ सपोर्ट एकदम गर्नुपर्छ हामीलाई।
हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला।
कमेन्ट पनि गरिदिनु होला,
हामी आभारी हुनेछौँ। हामी यहाँहरूलाई भरपुर मनोरञ्जन गराउन सदा तत्पर छौँ।
हस् त, नमस्ते।
हस् त, नमस्ते।
नमस्ते, म कलाकार सङ्गीता तामाङ, यस सिरियलको चाहिँ म नैना।
नमस्ते, म कलाकार कृष्ण केसी, मेलम्ची माइलो, यस नाम्लो सिरियलको नवराज।
हाम्रो सिरियललाई माया गरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला। केही सुझाव सल्लाह दिनु छ भने कमेन्टमा छोडिदिनु होला।
अब त्यसै गरी हामी यो 26औँ भागसम्म आइपुग्दाखेरि तपाईँहरूले जुन किसिमले हामीलाई माया गरेर यहाँसम्म ल्याइ पुर्याउनु भयो, अब 26 भागबाट 27 भागमा हामी प्रवेश गर्दैछौँ। अनि त्यसमा के हुनसक्छ भने कलाकारहरू पनि फेरबदल हुन सक्छन्, कथा पनि फेरबदल हुन सक्छन्। त्यसमा तपाईँहरूले जसरी हामीलाई 26 भागसम्म माया गर्नुभएको थियो, फेरिएर आउने कलाकारहरू पनि हुन सक्छन्। सायद मै फेरिन सक्छु, ऊ फेरिन सक्छ, अरू अरू पनि फेरिन सक्छन्। उनीहरूलाई पनि हाम्रो ठाउँमा उनीहरूलाई पनि त्यसै गरी माया गरिदिनु होला। यहाँनिर हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट सबै गरेर हामीलाई अझ अगाडि नयाँ कथालाई नयाँ ढङ्गले माथिसम्म पुर्याउने हामीलाई आशिष दिनुहोला। धन्यवाद।
नमस्ते।
एक्सन।
नमस्कार, म कलाकार कविता खड्का, यस नाम्लो सिरियलको मिना।
नमस्कार, म कलाकार गणेश राजभण्डारी, यस नाम्रो सिरियलको शोभित।
एक्सन।
नमस्कार, म कलाकार गणेश राजभण्डारी, यस नाम्रो सिरियलको शोभित।
नमस्कार, म कलाकार कविता खड्का, यस नाम्रो सिरियलको मिना।
हामी यो 26 भागसम्म आइपुग्दा अनेकौँ बाधा अवरोध सबै सहेर हजुरहरूलाई उफ तक गर्न नदिएर पनि हामी मनोरञ्जन दिइरहेका छौँ। अब हामीलाई हजुरको हातको खाँचो छ, साथको खाँचो छ र काँधको पनि। जस्तै हाम्रो वरिष्ठ गायक अहिले हेमन्त शर्माले गाउनुभएको छ नि, नम्मरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आधा होइन, पुरै माया देऊ मलाई आधा होइन भने चाहिँ हामीलाई पुरा माया चाहिएको छ हजुरहरूको। र कुनै न कुनै दिन 2-4 मिनट 5-10 मिनट यसो बसेर हेरिदिनु होला र जस्तोको तस्तै कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला र हामीले के कसो गर्नुपर्छ यस सिरियलको लागि सल्लाह सुझाव दिनु होला। हजुरको यो एकदम अमूल्य सल्लाह सुझाव हाम्रो लागि शिरोपरि हुनेछ। हजुर अरू उहाँभन्दा।
सबै भन्न सक्नु।
नमस्कार, म चाहिँ कार्तिक थपलिया, यसै सिरियलको असिस्टेन्ट डिरेक्टर र कलाकार। हाम्रो सम्पूर्ण कलाकारज्यूहरूले भनेर गइसक्नु भएको छ। हजुरहरूले हाम्रो सिरियललाई सक्दो हेरिदिनु होला, सेयर गरिदिनु होला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई राम्रो नराम्रो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनु होला। हामी त्यसै अनुसार हजुरहरूले भने बमोजिम नै हामी स्क्रिप्टहरू तयार गर्नेछौँ। र हाम्रो मेन उद्देश्य भनेको चाहिँ यो सिरियललाई चाहिँ विश्व प्रख्यात बनाउनु हो। यो सिरियल चाहिँ पहिलो नेपालको यस्तो सिरियल हो जुन चाहिँ पुरुष प्रधान छन्। अरू सिरियलहरू तपाईँहरूले हेर्नुहुन्छ भने त्यसमा चाहिँ प्राय महिलालाई एकदमै फोकस गरेको हुन्छ भने यसमा चाहिँ हामीले केटाको दुःख मेहनत होइन, उसले के गर्छ त होइन, केटाको पनि धेरै मेहनत हुन्छ नि त लाइफमा, हामी त्यो मेहनतहरू देखाउन खोजेको छौँ। र प्लिज डेफिनेटली हेरिदिनु होला, सेयर, कमेन्ट। ल यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्, नमस्कार।
रोल भयो त? म रोल गरेर आउँछु।
पख्नु पख्नु यहाँ के भयो? ऊ अफ हो कि यार?
मैले चाहिँ यस्तो क्यामेराम्यान चाहिँ पाउँदिनँ।
अफ भयो यार।
नमस्कार, म टेकेन्द्र कार्की। सबैजना अगाडि अगाडि आउनेहरू बोलिसक्नुभयो होइन। सबैजनालाई चाहिँ राम्रो बनाउने, राम्रो खिचिदिने होइन। उहाँले खिचेपछि अगाडि आउने हाम्रो सर रामकृष्ण चौलागाई क्यामेराम्यान सर हुनुहुन्छ हाम्रो नाम्लोको। सबैजनाले बोलिहाल्नु। ल तपाईँ भन्नुहोस् बाँकी कुरा, म टुङ्ग्याउँछु, भन्नुहोस् न।
सबै कलाकारहरूले के भन्ने अब आउँदैन।
भन्नु न, सबैले भनिसक्यो।
नमस्कार, म रामकृष्ण चौलागाई, म यस टेलिचलचित्रको क्यामेराम्यान। यस कलाकारहरू जति पनि नाम्लोमा आबद्ध हुनुभएको छ सबैले साथ सपोर्ट माया गरेर यहाँसम्म पुगेको छ। सबैले माया गरिदिनु भएको छ। मेरो कामलाई पनि डाइरेक्टर साहबले हौसलाका साथ मेहनतका साथ एक्सेप्ट गरी गरी काम गरिदिनु भएको छ र हस् त यति नै भन्न चाहन्छु।
ल अब उहाँहरू किनभने अब थोरै बोल्नुहुन्छ, धेरै बोल्ने भए अगाडि आउनुहुन्थ्यो। त्यही भन्दै अब खासै अब भन्ने कुरा सबै कलाकारहरूले सिनियर जुनियर सबैजना होइन, वरिष्ठ सबैजनाले भनिसक्नुभयो। अब बाँकी कुरा चाहिँ हामी 27 पछाडि हजुरहरूलाई कथामै जान्छौँ भन्दै अब हाम्रो 26 भाग।